कुइबाङ जाने भनेर रेडी भएको, पानी परेर चाहिँ ल्याङ भयो। मैले अघि चाहिँ राइड क्यान्सल हुन्छ भन्ने सोच गरिरहेको थिएँ, तर पानीले हामीलाई छेकिदिएन। ठिक छ, हामी चाहिँ अब हरिचोकबाट लेफ्ट लाग्नु पऱ्यो। चाहिँ फाइनल्ली कुइबाङ पुग्यौँ। खाना खान्छौँ, खाना खाएर कुरा गर्छौँ हाम्रो।
यस के अरे हाम्रो यहाँको चाहिँ अर्ग्यानिक चामल है। त्यो त पहिला भुँडी थियो नि, यत्रो लागेछ अहिले यस्तो है।
एक महिनाको भयो।
पहिला
अब यता यता भाइरल गरेको कस्तो दामी
दामी रहेछ।
हजुरले चाहिँ त्यसो भए भाइलाई त्यसको पनि तिखो बनाउनु।
ल तिमीले त फेरि दिइरहेको छु बेला बेलामा नारायण भाइ तिखो बनाउनु पर्छ भने ल त।
यति कपाल छैन है यहाँ, कौले यस्तो गिङरिङ।
धन्यवाद सर,
त्यही भएर नाम चाहिँ जानेर राख्दैछ कि कपाल चाहिँ हो उसको चाहिँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
समाउनु पऱ्यो यार एकजनाले। नारायण भाइ,
होइन बाटो झर्नामा।
नारायण त्यहाँ गएर नआउने है।
आज हामी कुइबाङ जाने भनेर रेडी भएको, पानी परेर चाहिँ ल्याङ भयो। फुल्ली अहिले बर्खा पानी, पानी चाहिँ ठुलो परेछ, आकाशमा कराइरहेको छ। अनि हाम्रो आमाले सारेको छु। हामी चाहिँ मैले अघि चाहिँ राइड क्यान्सल हुन्छ भन्ने सोच गरिरहेको थियौँ, तर पानीले हामीलाई छेकिदिएन। ठिक छ, हामी चाहिँ अब चलिन्छ।
हावा हुरी आँधी बेरी आइन सक्दैन।
पुरा सेक्सी थाइ देखाएर गइन्छ आज एस गरेर। हरिचोकबाट लेफ्ट लाग्नु पऱ्यो। मिलनचोकबाट भित्र छिर्नुपर्छ राइट साइडतिर जाँदाखेरि। मिलनचोकबाट भित्र छिरे पछाडि त्यहाँबाट अस्तम जाने बाटो नि छुट्टिन्छ। अस्तम बाटो जाने बाटो चाहिँ राम्रो छ भने उतातिरको अलि कच्ची कच्ची जस्तो जस्तो छ, बाटो चाहिँ राम्रै छ। यहाँबाट चाहिँ हामी भित्र छिर्नुपर्छ। अनि यहाँबाट दुईवटा बाटो देख्न सक्नुहुन्छ। तलको बाटो गयो भने तलको बाटो चाहिँ गाउँबाट छिर्ने हो भने, माथिको बाटो गयो भने छेउछेउबाट जान्छ। ल हामी चाहिँ फाइनल्ली कुइबाङ पुग्यौँ। हाम्रो कोठा देख्न सक्नुहुन्छ। बुढो चाहिँ आएर कपडा फेरिसकेको छ। कस्तो भयो?
हो त्यो सही लाग्यो। के हो तिम्रो नारायण भाइ यार, बुढीको मोजा लाएर हिँडिदिने यस्तो त भएन।
भाइ मेरो त त्यो भित्रमा सुकै सुकेन भनेर फेरि किन
त्यो पनि लालो के भन्छ त्यो
मलाई त पासिछ भाइ, किन पासिछ भनेर मैले त अब अर्कैकै लाएर आएँ नि त।
मामालाई म बेडमा सुतेर
बिहान the scene है। भोलिको लागि केटाहरूले चाहिँ सल्लाह गर्दैछ क्यारेक्टरको लागि।
तिखो पार्नुलाई यो चाहिँ यस्तो दाग लाग्यो, तर घाँस पाएँ नि, भारी पाएँ नि, यो पनि गर्नुपर्छ नि नारायण भाइ। धेरै छैन नि त यो सर्ट, यिनीहरू खासै धेरै सर्ट छैन कि।
दुईवटा पठाउनु भएको छ।
त्यो कसो मिस्टेक भयो होला दुइटा।
मोबाइल लभर, केसी लभर।
यो जानिन्छ।
ए यो किन नजाने हो?
खाना खान्छौँ, खाना खाएर कुरा गर्छौँ हाम्रो।
यस के अरे हाम्रो यहाँको चाहिँ अर्ग्यानिक चामल है।
ल एकचोटि खाएपछि ट्याक्क पेट फुल।
एक सर्को दुनियाँ अर्को।
यस यसमा चाहिँ होइन कि अर्ग्यानिक खाना हो, पेट फुल हुन्छ है।
सबै यहाँको अर्ग्यानिक दाल पनि यहीँ फलाएको दाल है नि सबै
अर्ग्यानिक।
अर्ग्यानिक। यो चाहिँ टोन्टा
तर यहाँ चाहिँ भाइब चाहिँ मिठो मिस भएको चाहिँ टुसा क्या।
यो चाहिँ के भन्छ नेपालीमा? हाम्रो गुरुङ भाषामा कुटा भन्छ, के अरे सरी टोन्टा।
गाभा
तिम्रो टोन्टा
गाभा क्या
टोन्टालाई नेपालीमा के भन्छ?
यस्तो यस्तो नेपाली खस कुरामा चाहिँ गाभा भन्छ यसलाई।
होइन
गाभा भने अर्कै यसो हौँ बर्माले।
बर्मलीको साग, बर्मलीको साग
बर्मलीको साग एकदम
बर्माले होइन घरमा
हरियो।
साथीहरूले खाइसक्ने, बाबु चाहिँ
त्यस्तै।
उहाँको त यस्तै हो, उहाँले त बेलुका भोलि बिहान के भन्छ अरे 7 बजे
खाना चाहिँ
ऊ त हामीलाई हेरेर आउँछ नि।
मेरो दाइले खाएकै मिठो लाग्छ क्या दिदी, कस्तो स्वादिलो गरेर खानुहुन्छ क्या।
कोही कोही त।
गिरिज बुकमा नाम लेखाएको हुन्छ कि।
एकदम बवाल लाग्नु।
ल खाना खान्छौँ अनि खाना खाए पछाडि कुरा गर्छौँ।
दाइले खाएको चाहिँ गिनिज भुँडी मात्र अपडेट छ,
अपडेट छैन।
अपडेट
सोल्टीको हेर्दा पहिला भुँडी थिएन, यत्रो लागेछ अहिले यस्तो है।
एक महिनाको भयो।
अब यता यता उही भुँडी लाउने को रे? What's the reason? के हो के हो के हो? दाल में कुछ काला कि के नारायण सर? दालै कालो भइसक्यो कि क्या?
यही हो। भुँडी लगाउने यो नभए के हो?
किन चाहिँ फेभरेट फेभरेट भनेको त
हुन्छ दिदी।
त्योभन्दा पनि
अलि चाहिन्छ कि त्यो?
होइन, पुग्छ दिदी। गयो दिदी।
त्योभन्दा पनि
गुड मर्निङ सबैजनालाई। हिजो राति आइपुगेको थियो हामी कुइबाङ्ग गाउँ, भिडियो बनाउन सकेन। आज यसो गाउँको हल्का
र अब हामी चाहिँ गाउँ एक्सप्लोर गर्न हिँड्दैछौँ।
धेरै धेरै पछि चाहिँ मृग कराएको सुन्नु पनि पाएँ यहाँ र
कस्तो आवाज आउँछ मृगको?
ऊ सुन न, ऊ
बार्किङ डियर। जाउँ।
मोबाइल।
बिहान बिहान यहाँ कताबाट जाउँ, यताबाट जाउँ कि यता जाउँ?
यता उता। ए बाहिर गर्नु कस्तो दामी।
दामी रहेछ। घरहरू बनाएको यस घरहरू पनि नयाँ नयाँ बनेरहेछ, तर घरको सङ्ख्या चाहिँ नघट्यो यहाँ। त्यही हरिलामा। अब गाउँमा त अहिले मान्छेहरू त त्यस्तै सबै बच्चा बच्चीहरू पढ्ने भन्ने, अब गाउँबाट खेती किसान गर्न छोड्यो बाहिर जाने है। मान्छे चाहिँ कम हो, तर घरको चाहिँ कतै पनि त्यो घरहरू भत्केको त्यति साह्रो देखेन यहाँ चाहिँ। सब बरु घर थपिएको देखेँ मैले यहाँ गाउँमा आउँदा। कमसेकम 20 वर्षपछि आएको म यो गाउँ।
ए क्या उज्यालो उज्यालो हुँदै ठाउँमा आए जस्तो भयो क्या यता आएपछि।
यहाँ रहेछ क्या यो घोडा माथि।
ए घोडा यहाँ रहेछ।
कराएको क्या।
यता चाहिँ पुल छ फेरि।
घरले निस्किने पुल हो क्या।
ए पहिला त थिएन यता।
मकै खन्ने दाइ, मकै खन्ने।
कोदो रोप्ने हो, कोदो रोप्ने हो।
हाम्रो ठाउँमा दुई दुईवटा घोडा रहेछ नि त। किन भन्नु न, एउटा घोडा तबेलामा, एउटा घोडा हामीसँग हिँड्दैछ।
एउटा बदुवा घोडा भयो क्या, एउटा छाडा।
एउटा छाडा घोडा।
सर अर्को घोडा।
राँगा हो भाइ। बिहान त के भन्ने, it's already 8 o'clock। हामी चाहिँ अब घलेल जाने पुलतर्फ देख्न सक्नुहुन्छ। त्यसरी धेरै नघुमाउ क्या क्यामेरा, स्लोली घुमाउनु पर्छ क्या।
होइन होइन, मैले त यतिकै
स्वर्ग हेर्ने स्वर्ग। ल हेर, टान टान। देख्न सक्नुहुन्छ बादलभित्र लुकेको कुइबाङ्ग गाउँ। ठ्याक्क तलको माथिबाट सुताइराखेको छ।
दोस्रो मोमेन्टमा भागेको छ।
हँसाउनु पऱ्यो क्या
त्यो हो के?
डाइलग जाओस् न यार।
ओइ के गरे, के गरे लु? जानु पर्यो नि त, अनि जानु पर्यो नि त।
स्मोकिङ
Smoking is injurious to health.
आज बसन्तीको आज नयाँ कमेडी बनाउनु त।
कमेडी त हान्नु न हौ। के
पिउसक्यो, छिटो लिएर आऊ पिउ।
के गरे अब फेरि?
तल हेर्दा काली लाउला, माथि हेर्दा जाडो लाउला जस्तो छ है।
सुधारिएको बाटो, कुइबाङ गाउँको बाटो देख्न सक्नुहुन्छ। मामासँग भेट भएको छ।
ल नमस्कार नमस्कार।
हाम्रो टिपिकल गाउँ बुद्धि तामाङ।
भद्रबाट यहाँ आइपुगेर नि सुत्दैछ आएर आज भाइ।
मामा आइपुग्नु भयो।
ल अब कहाँ हो जाने हामी?
कता जाउँ अब?
यस्तै खोज्दै आएको हामी।
यही राम्रो छ त अनि।
मेरो घर कस्तो लाग्यो तपाईँलाई?
घरहरू त बवाल रहेछ नि यस्तो।
अब हामीले भन्ने हो भने विकासले हामी आएकै छैन।
हजुर
अहिले म भोजबाट प्रेसर भएर हो, म एउटा केही पद पनि छैन, नभए पनि पद चाहिने कि यो सामाजिक काम गर्ने व्यक्ति त
यो एकदम एब्सोल्युटली यो चाहिँ राम्रो कुरा हो।
चासो विषय। अनि पार्टी भेटेर केही खुलिन्न भने व्यक्ति राम्रो हुनुपर्छ।
एकदम हो हो।
के हो?
उहाँको
त
तमुनको
कुरा चाहिँ माथिसम्म
ए खनि नासा
भदरे भदरे
भदरीको।
आमाले ओछ्यानमा ल ल मेरो सेमिनारहरू ल त्यो ऊ क्या
ल ल
अमृत।
आमै त यहाँ माथि हो वडा सदस्य तपाईँको भेट्नु पऱ्यो होला
हाम्रो भेना, मेरो भेना।
मेरो भान्जी ज्वाइँ
हो। त्यो भदौरेको क्या क्याप्टन
क्याप्टेन
के भन्छ अरे बाबु मोबाइल के भन्छ रेटे पानीमा क्या
सुबहादुर कि रेटेपानीको क्याप्टेन नर्काजी। नर्काजी।
त्यो क्याप्टन चाँडो सर है।
नर्काजी गुरुङ मेरो सोल्टी हो।
मेरो सम्झी हो क्या?
यो तपाईँ सम्झी हो?
हजुर ए हो,
मेरो सोल्टी हो फेरि। बितु भन्ने अस्ति भरे उसको आमा त मेरो फुपू हो।
फुपू त फुपू कहाँ पर्छ फुपूको माथि
हजुर।
त गुफै हो नि।
कुइबाङ गाउँमा भएको मगर गुफा,
बालीमा
हाम्रो नारायण भाइले नाम राखिदिएको,
हाम्रो मगर
के रहेछ खास जुम गरेर हेरौँ न।
नारायण भाइले राखिदिएको त्यो गुफाको नाम, त्यो गुफाको नाम मगर गुफा रे।
मगर गुफा।
ए भएर गुफा रहेछ।
बल्ल जुम गरेर हेरेपछि थाहा पायो उसले।
भएर गुफालाई मगर गुफा बनाएको रहेछ।
त्यही भएर हरियो सागपात धेरै खाऊ भनेको, खुर्सानीमा त धेरै खान्छ नि, कहाँ हुन्छ त नि,
नाच्यो
खुर्सानीले टाटोमा भयो भने झन्
होइन त? त्यो हुन त मान्छे खुर्सानी खाए जस्तो चाहिँ छ न त है।
कहाँ नारायण सरले त फेरि
मेरो बहिनी ज्वाइँ ज्वाइँ राङ्गोले त पाडो खोज्यो नि त्यहाँनिर
ज्वाइँ के भन्न लाग्यो होला भनेर त।
राङ्गोले पाडो खोज्यो भने ठ्याक्क पाठी पनि चाहिन्छ।
रागोले पाडो खोज्यो, रागोले त रागै, रागो त रागै भयो नि मलाई।
हो त्यही भन्नु
कस्तो रागोलाई पाडो चाहिन्छ र?
त्यहीहरू त्यहाँनिर ठ्याक्क पाडीले राङ्गो खोज्यो भने त ऊ त्यहाँ रेडी छ है सोल्टी जाने हो कि त ऊ गरिदियो।
पाडी भन्न।
पुच्छर उठाएर
पुच्छर उठाएर
के अरे लुकिङ ग्लास झिकेर हिँड्नुपर्छ क्या?
किन
अहिले कुरा मिल्यो मिलेन, अहिले भर्खरै मिलेन।
सोल्टीको चित्तै बुझेन, सोल्टीले थुक्क गर्यो।
त्यो पैसामा गई गई यस्तो भयो।
चित्त बुझ्ने कुरा पो गर्नु, चित्त नबुझ्ने कुरा किन गर्नु हौ?
एक दिन दबाई छुटाउने पैसाबाट मैले दबाई खाएको हो।
हौ किन गर्नु हौ?
पैसा क्या
किन गर्नु हौ?
अनि तिमीले पनि त अनि बिचरा अनि
भैँसीले
ए हौ
एकदम फेभरेट साथी भन्छ ड्राइभर बनाइदिएछ, अनि तिमी कहाँ चित्त बुझ्छ त? चित्त बुझेन आज प्याच दियो।
3.5 लाख कता छ हौ?
अनि
दुःख सुखको साथी
क्या?
धन्दामा
लान हौ। अन्त
अनि भैँसीले नि राङ्गो खोज्यो
ल ल ल ल को कताबाट आउने हो?
कस्तो भैँसीले राङ्गो खोज्यो, भैँसी र राँगोलाई पो लगाइदिनु त, अनि मान्छेलाई लगाइदिनु हुन्छ?
गफै आज गफै धेरै भयो, घुम्ने धेरै भयो कि आज यतिखेर आधी भयो नि सुट हुन्थ्यो कि त भिडियो।
तिमीले हो नि त लगाउने अनि
किन कसैलाई सोचै छैन
हो त हौ कुरा त आम्मो।
ट्याक्क लगाउनु जानु पऱ्यो क्या। अब यसरी भएन, अब कति भैँसीलाई मात्रै राङ्गो खोज्ने, अब आफैलाई नि खोज्न जानु पऱ्यो होइन।
के भन्छ के भन्छ फोरी
जाउँ जाउँ, आज त दाइ एउटा न एउटा बोकेर जाउँ।
भोलिपल्ट मलाई 7 बजीसम्म मलाई चिया खान जानुसम्म मलाई थाहा थियो।
सोल्टीको लागि हो क्या?
पाडी
8 बजेर है
पाडी त कहाँ हो नि, पाडी
रागो त सोल्टी आफै हो त अनि कस्तो हो र?
मलाई कहाँ गयो हो, मलाई कहाँ राख्यो मलाई थाहा रहेछ।
उसले के गर्छ थाहा छ हो?
अनि ल्याएपछि के भयो भन्दाखेरि
अन्त त्यो सोरुम अगाडि स्क्यानिङ गर्नु भ्याउँछ कि ऊ के अरे होइन, पुरै स्क्यानिङ गरेर हेरिआउँछ
बिहान 4 बजी
नो कट के एभ्रिथिङ
बिहाली
होइन।
के अरे सोल्टीले त सु गरेको गयो भने चाहिँ आफ्नो है भोलि बुढीले निधर के अरे टुटुलो उठायो, आँखा फुलायो, गालो फुलायो भन्न पाउँदैन।
ए भरे फेरि के भन्छ अरे स्टिल बोर्डको फुल हेलमेट लगाएर जानु पर्ला घर पनि।
ल जाउँ।
भोलि बिहान भेट्दाखेरि क्या
तपाईँ
हो, हामी सबै भेट भयो हाम्रो टिमसँग, सबै भेट भयो।
तिमी के
एकदम।
ल कुइबाङमा हामी अब यसो यतातिर कुइबाङ बजार घुम्न, गाउँ घुम्न जानु पऱ्यो हामी। ल
आइज कान्छा आइज आइज। यो के मरेको छ नि अब हो ए अनि हो ल हो हो उधा रन सुपाको म हो तिन हाल्छ हो ल आइज बुढे
धान रोप्न त यता पो जानुपर्छ के हो,
आइज उधा हेर यो काउरे हेर।
त्यो हलो जुहो बोक्नु पर्यो।
पऱ्यो 10,000को चिट्ठा चिट्ठा परे जस्तै गरेर गुम्रुक्क गरेर बस्नुभएको छ।
हजुरले चाहिँ त्यसो भए भाइलाई पनि त्यसको पनि तिखो बनाउनु।
ल तिमीले त पेट दुखिरहेको छ बेला बेलामा नारायण भाइ तिखो बनाउनु पर्छ भने ल
जडीबुटी
सोल्टी
दाईको विश्वास नगरेर दाइले त फेरि भरे विष खुवाइदिएला न केसीलाई उसलाई यार।
काँचो बेलौती खाए जस्तो भयो त, स्वाद चाहिँ त्यस्तै आएछ है।
पेट दुखेर चट्टै बनाउँछ यसलाई।
तर रुखको पातले जेको फल हो त्यसको त्यही फलको भाइस आउँदो रहेछ है खाँदा नि।
त्यस्तो नभन्नु यार, फेरि केटाले पहिला सुरु मलाई खाऊ भनेर फेरि अस्ति नै नारायणलाई के अरे नारायण भाइ यो लगाउ त जुगा
हामी
दादा
जुगा, यो लगाउ त जुगा लाग्दैन खुट्टामा भनेर पुरा यस्तो सोरेर खुट्टामा धरिरहेको।
भोदैबाट हामी यहाँ करेन्ट ल्याएर माछा मार्न आएको है। नदी छ अनि त्यो अम्रिका हामीले चाहिँ म दिन्छु बाबा आइज भनेर हामी आएको। हिरो र म अनि रुपेश खोला गएर
अलि लाइट यसलाई के भन्छ अरे?
मारेर ल्याएको।
लाखा।
एकचोटि त्यो खोलामा चुर्लङ्ग डुबाएर यहाँ आयो भने त है जाडोले पठिन्छ।
घर
जाडो हुन्न, चिसो हुन्छ।
खोलामा त लान्न यार, सोल्टीले सातो लग्दैछ यार।
जाम।
जाँदा छजना गएको, आउँदा झन्डै पाँचजना
पाँचजना भएको है
सोल्टी फेरि जाँदा दुई खुट्टामा, फेरि आउँदा चार खुट्टामा।
नारायण सोल्टीले त सोल्टी त हो त्यस्तै होस् भन्ने सोध्छ क्या यार बिचरा यार।
खतरा स्विमिङ खेल्दो रहेछ भनेर सोचेँ मैले त। अनि त्यहाँबाट अनि अब यो खप्रो खोलेपछि त केटा खेल्ने भयो सोचेँ नि त मैले
अनि आफै दिएको नि हो।
उतापट्टिको यो नयाँ घर हो क्या अहिले बनाएको हुन्छ।
यो
एप्लिकेबल छैन है यहाँ कौली जस्तो गिङरिङ।
धन्यवाद सर,
त्यही भएर नाम चाहिँ जातेर राख्दैछ, कपाल चाहिँ हो उसको चाहिँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
कपालले कौली जस्तो निधार टिलिक्कै यहाँ टल्केको त्यो गोबी टल्किन्छ नि दाइ, गोबी टल्केको जस्तो टिलिक्कै यहाँ टल्केको त्यो गोबी टल्किन्छ नि दाइ, गोबी टल्केको जस्तो ठ्याक्कै दामीले
एउटाले भने चाहिँ एउटाले मजा लुटिरहेछ कि, एउटाले भने चाहिँ एउटाले मजा लुटिरहेछ कि।
नाम चाहिँ कहिले काहीँ त दाइ होइन यसो सम्झिन्छु कि होइन, बुढीले यसो ताप्के ल्याउने नि यो तालुले गर्दा कि उल्टो रिटर्न जाला जस्तो कि, तालुले गर्दा कि उल्टो रिटर्न जाला जस्तो कि, यति साह्रो टल्किन्छ कि
दाइको स्टाइल बल्ल यो उसमा आयो,
हो कि दाइ? ट्याक्क फोटो खिच्ने बेला पनि
तिम्रो साँच्चै उसले पुरै कपाललाई एकदम त्यो सेट्ट गरेर काट्यो भने कस्तो देख्छ होला है।
तक्लु गरायो नि।
टक्लो भनेर त्यो उस ब्लेड खुर्काउने होइन कि छोटो बनाइदिने एकदम,
छोटो बनाउने, जिरोमा जिरोमा बनाउने नि।
एक दुईमा राखेर कटायो भने कस्तो देख्छ।
एक फेर ट्राई गरौँ न
अस्ति न हजुर मैले बनाएको भिडियो छ त, त्योमा मैले त्यतिकै सानै बनाएको छु त।
एकचोटि ट्राई गरौँ न।
नारायण, त्यो कपाल त आयो साँच्चीकै, एक फेर ट्राई गरौँ न।
होइन नि, तिम्रो यो साइडको कपाल छ नि, मेरो यो साइडको छ नि, त्यस्तै बनाइदिने
दाइले भाउजूलाई चाहिँ लास्टै माया गर्ने है भने।
के अरे टिका लाउँदाखेरि पनि यहीँसम्म हुने कि उसको त होइन।
उसो। हाम्रो त पुरै ए आमा दिदी छ आमा दिदी च्यामा त दिदी, च्यामा त दिदी
मान्छे चिया मात्रै ल मान्छे, चिया मात्रै आएको आएको कहीँ चाहियो दस तेरो
अब हाम्रो हुन्छ नि दाइ
कहीँ छ दसौँ दिदी आइ कहीँ मन
ए
मऱ्यो तन मन हेर्ने
सन्तोष दाइ,
निम तेल मुइसर तहले दिदी मा आउनु त नार खबर
अहिले फेरि के भन्न लाग्यो अहिले मलाई?
ल तँ नराम्रो
मुइसर खला निम तेल मुइसर 10 बजे निम चुल खल्ते
होइन होइन यस्तो हो क्या, त्यसले कपाल काट्दाखेरि यति भएको चाहिँ उस फुल नफाल के
म यो भाइलाई थाहा हुन्छ क्लब
छँदै छैन त म ल। अनि कपाल
होइन, यता यताको चाहिँ फालेर यताको भएको चाहिँ अलि मसिनो राख के दामी हुन्छ।
के त्यो लाला दाईको साली घर क्या, के त नाम बिर्सेँ मैले त, के दिदी कस्तो बिर्सेको मैले त्यो त
यहीँ हो के अरे
होइन के त्यो उसको घर क्या होइन, त्यो घर सुतेको अनि बस्न चाहिँ
कसो रे
ऊ त भुक्रोमा हालिदिने नि, जब ऊ त्यो भुक्रो
अलि अलि लामो क्या।
अब सोलो मोसन गरेर फेरि त्यो भुङ्ग्रोमा हालिदिने।
ल्याउने हो।
अलि लामो के अलिक मिला भए राम्रो किन्थे।
मिलाउने भनेको टाइमै पाएन कि मामा।
कैँची ल्याउनै बिर्सेछु मैले, न त मैले
होइन, केसीले भनेको सही छ।
भुङ्ग्रोमा हालिदिने क्या।
चुटुक्कै जान्छ।
नभए भेनाको यहाँ बाइकबाट पेट्रोल अलिकति निकाल्नु यसो दलेर आगो लाग्छ।
दारी मात्र होइन, छाला।
एकदम छिटो
छिटो।
छालै उड्ला नि।
नारायण भाइ स्कुटर बाइकबाट पेट्रोल अलिकति निकालौँ भने यसो
कहिले नै हुन्न जिन्दगीमा।
चटक्क।
चटक्क।
यो आत्यामले जस्तो खाले दियो भने पेट्रोल हालेर फुल गरेपछि आफै अटोमेटिक हाल्छ।
ए
त्यो त्यस्तो त्यो आगो बाल्ने चाहिँ के मर्तेलले गर्छ क्या?
जादु। मर्तेलले हो।
मर्तेलले होइन, उसले हो, वाइनले हो।
मर्तेलले पनि गर्छ क्या।
त्यो उसहरूमा गर्छ नि, फुर्र गर्ने त्यो त रक्सीले हो।
उसमा त रक्सीले हो, के अरे
सर्कसहरूको।
बारमा त। तर त्यो उसहरूले इन्डियनहरूले गर्ने त उसमा के मर्तेलले हो फेरि।
पेट्रोलले गर्यो भने त मुखमै टिप्छ होला।
सर्कसमा
पेट्रोलले गर्यो भने त मुखमै टिप्छ होला।
होइन, अलिकति यसो यसो गरेर
त्यही पेट्रोल कि डिजल हाम्रो सोल्टीले हालेर त्यही त भएको त नि, अनुहार खाइदिएको नि।
के भनेछ यता सुन्नुभएको छ?
हल्का हल्का
हल्का हल्का त्यो चुप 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 गरिदिने।
हल्का होइन, पुरै ल्यायो।
हो कि आत्यामले हालेको त?
पेट्रोल हो यो।
मेरो लास्ट छिटो आयो कि अरूभन्दा नि।
ढिट्टो बोका जस्तो देखेछ, ढिट्टो बोका जस्तो देखेछ।
नारायणले सोचिसक्यो मनमा नै भरेको काटिहाल्छ।
यति मात्र कहिले नराखेको, यति सर्ट काट्यो भने यहाँ
बिलेट पायो भने अहिले खोल्छ दिने।
हल्का छोटाइ हुन्छ क्या।
बिलेटले फेरि ल्याम्मै जान्छ कि है।
त्यो के अरे कपाल काट्ने बेलामै हल्का त्यो जिरोभन्दा अलिकति
यो अलि सानो न, ए आउँदैन।
मुला साथ दिने क्या।
के गरेर ल अलि यता।
होइन होइन, केही छैन।
तातो भन्छ नि, तातो भन्छ नि।
सरले जस्तो क्या मुलामा बसौँ न सर।
ल भान्जी, तुई भान्जी हौ।
ल
ल
ल ल हानिदिनु
ल ल सुरु।
मलाई यो मनपर्ने त्यो चाहिँ।
यो मनपर्छ?
भनेपछि आज
यसले के हुन्छ त?
झिनिया।
होइन,
झिली गाउँ
झिनिया
भन्न नआउँदो रहेछ फेरि।
होइन होइन, हाम्रो गाउँतिर झिनिया भन्छ क्या।
झिनिया भन्छ।
झिनिया रे।
सोल्टी झिनिया भन्छ होइन त्यतातिर नि।
झिलङ्गा।
झिलेङ्गा।
हामी झिनिया भन्छ क्या।
हाम्रो ग्रुपमा एकजना तोक्ले नि।
मलाई देखाएको जस्तो।
प्रश्न बोल्दै जान्दैन।
होइन, अरू कुरा प्रश्न बोलिन्छ।
त्यही भएर फुल चाहिँ रातै चाहिन्छ भन्दाखेरि फुल त रातै चाहिन्छ।
कुनै कुनै वर्डमा कुनै कुनै वर्ड त्यस्तो हुन्छ गाह्रो हुने क्या, वर्डले गर्दाखेरि यस्तो।
आज भन त मिल्दैन मिल्दैन भन्दो रहेछ नभन्दो रहेछ। भिडियो बनाउनु जाँदा, भ्लग बनाउनु जाँदा चाहिँ सब भोकले हेर्नु अनुहार हेर्नु, सबभन्दा भुवा त यो भाइ हो। सबभन्दा टेक धेरै खाने हाम्रो सोल्टी है। यो त बिन्दासै छ।
लभर बोय।
हाम्रो मामा
दिने यस्तो वाला
के गर्छ रे उसले चाहिँ?
रत्न पाएको शाहरुख खान।
ए रत्न शाहरुख खान। एउटा बोर्डको पनि ल्याएर दिउँ क्या।
यस्तो भयो।
यताबाट खाना आउँदैछ अब हाम्रो।
ए त्यो कसैलाई पर्मा धान्ने होला नि, त्यसै गरी पोलिदिने क्या।
हाम्रो दिदीले साह्रै मिठो खाना बनाउनुहुन्छ है। सबैजना यसो यो भिडियो हेरेर आइदिनु होला हाम्रो दिदीमा। हामी चाहिँ आज कुइबाङ्ग गाउँमा छ। म पनि कति लगभग 22 वर्षपछि आएको।
यस्तो ल्याएर फेरि राख्ने बेला अनि ठ्याक्कै फेरि तल
भयो सोल्टी
पुरा भइसक्यो भन्थ्यो, अनि पछि फेरि अनि हजुरले फोन हान्नु भयो नि त। होइन, अनि त्यसपछि हामीले फेरि त्यसको भित्र हाल्यो, अनि फेरि कर्म
त्यो भाइलाई त डिब्बै उचालेर ल्याएर दिँदैन।
धेरै खाना नि हुँदैन नि।
अहिले एकछिनमा फोन हान्छु त, यता के
थोरै थोरै मात्र, म धेरै नखाने, थोरै भयो भयो, धेरै हुन्छ क्या।
ए ल हुन्छ त। ए ल हुन्छ त, ल हुन्छ त।
सबैभन्दा धेरै घिउ चाहिने मान्छे उयो हो।
मान्छेले फेरि घिउ खाएर
घिउ जस्तो छ कि त्यो मान्छे सुकेर धेरै खाएर बोलो तारेर भएर हो।
बुढी बुढी
एकैछिन म मान्छे नि हेर्छु। ल कस्तो लाग्यो टेस्ट भनौँ है।
दामी।
ल कस्तो छ? दामी छ। सोल्टी
दाल चाहिँ बाक्लो A1 organic रहेछ के।
केसी भाइ कस्तो लाग्यो यहाँको खाना?
दामी दाइ।
दामी। घेरीलाई छिसी प्रब्लम आयो त मलाई, घेरीलाई छिसी प्रब्लम आयो त मलाई। सधैँ
सस्तोमा दिन्छ भने आज खेतीलाई गर्छ, भोलि फेरि बज्यूले छुट्याउँछ, यहाँबाट आफू आफै फेमस हुन्छ। हिजो अनि मामा भएको भए सुकुटी खाऊँ भनेर भन्थेन होला।
तर आफै सोध्यो होइन सुकुटी खाने भनेर है, हाम्रो आसमा त देखाएको उसले होइन।
हो त्यो खाना जाओस् भनेर हो क्या। अब हामी यहाँबाट चाहिँ बिदाई, रुमबाट बिदाई गरेर हामी निस्किँदैछौँ। बाटोतिर गएर भेटौँला।
त्यति भनेपछि कट गर्ने।
हामी कुइबाङ गाउँलाई बिदाई गरेर बाई बाई गर्दै
कुइबाङ नासालाई टाटा गर्दै
बाई बाई। कुइबाङ गाउँबाट ओह्रालो झर्दै
बाई बाई गर्दै कुइबाङ नासालाई पोखरा हिँडेको खुब मजा आएको थियो कि।
ट्रोल बनाउन कस्तो उस्तो भरपूर। ख्याउनी बनाउनको लागि चोर्यो चोर्यो।
चाँठे आएन।
लुम्रेबाट बाई बाई हुँदै हामी चाहिँ उतै झर्नामा जाने प्लान उसमा गऱ्यौँ। त्यसपछि बाटो
आउने है।
देख्न सक्नुहुन्छ झर्ना। त्यहाँ अहिले पनि फोटो सेसनहरू गरियो। अब झर्नालाई बाई बाई गरेर हामी चाहिँ ब्याक टु पोखरा, ब्याक टु पोखरा हुन्छौँ। अब हामी ट्रप्सहरू भदरे गाइजको ट्रप्सहरू छ, भदरे ठाकुरको ट्रप्सहरू। आज चाहिँ हामी
टाउको ठोकिन्छ यहाँ त।
त्यो भाइ त त्यो
स्विमिङ गर्नको लागि रेडी हुँदैछौँ। अनि मामा बुढोहरू चाहिँ झन् अगाडि अगाडि निस्केको छ। हाम्रो यङ मान्छे के हो यार?
जाने है जाने हो, अस्ति भाइले सुनेको।
ढाड मिच्दैछ। भरे साँझ अब पिठे खाने कि के खाने उहाँ टक्क ढाड मिचेको छ कि हो। डल्लै फेरि अब भरे साँझ अब त्यो युट्युबमा अब थाहा पायो भने त होइन डल्लै पिठे।
माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 मा फेरि भेटौँला। धन्यवाद। गऱ्यो ल दियो।
बाइक आएछ बाइक।